नमस्कार साथीहरू, यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज मैले लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार सोधिरहने र एकदमै महत्त्वपूर्ण मानिने नेपालको भूगोलबाट 10वटा महत्त्वपूर्ण प्रश्न ल्याएर आएको छु। कृपया भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? प्रश्न रहेको छ साथीहरू, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? र यस अघि चाहिँ हामीले यसमा जान्नुपर्ने के छ भन्यो भने मधेस प्रदेशमा चाहिँ कतिवटा छन् त गाउँपालिका? 59वटा। मधेसमा चाहिँ 59वटा। र त्यसै गरी बागमतीमा चाहिँ 74वटा, अनि गण्डकीमा चाहिँ 58वटा, लुम्बिनीमा 73वटा, कर्णाली र सुदूरपश्चिममा चाहिँ 54 54वटा छन् भनेर बुझ्नु पर्यो। र यसको एन्सर के हो त साथीहरू? कोशी प्रदेश। कोशी प्रदेशमा चाहिँ कतिवटा छन् त? 88वटा, टोटल 88वटा गाउँपालिका छन् भनेर बुझ्नु पर्यो। यदि नगरपालिका सबैभन्दा धेरै भएको भन्यो भने चाहिँ के त? मधेस। मधेसमा चाहिँ कतिवटा त? 73वटा नगरपालिका रहेका छन् भनेर बुझ्नु पर्यो। र कोशीमा चाहिँ कतिवटा नगरपालिका छन् भन्यो भने चाहिँ 46वटा नगरपालिका छन् भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ साथीहरू, बराबर क्षेत्रफल भएका नेपालका नगरपालिका कुन कुन हुन्? प्रश्न रहेको छ साथीहरू, बराबर क्षेत्रफल भएका नेपालका नगरपालिका कुन कुन हुन्? एन्सर के हो त साथीहरू? धुलीखेल र बनेपा नगरपालिका, जुन चाहिँ कहाँ पर्छन् त साथीहरू? काभ्रेपलाञ्चोक जिल्लामा पर्छन्। दुवै काभ्रेपलाञ्चोक जिल्लाका धुलीखेल र बनेपा नगरपालिका त काभ्रेपलाञ्चोक जिल्लामा, काभ्रेपलाञ्चोकमा पर्छ भनेर बुझ्नु पर्यो। के के हुन् त? धुलीखेल र बनेपा नगरपालिका भनेर बुझ्नु पर्यो। यसमा चाहिँ बुझ्नु पर्यो यति नै हो साथीहरू। अर्को प्रश्नमा जाउँ। न्यानो, सरी साथीहरू, यहाँ समशीतोष्ण हो, यहाँ नजिक चाहिँ न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण भन्ने हो। न्यानो समशीतोष्ण हावापानी कतिदेखि कति फिट उचाइमा पाइन्छ? न्यानो समशीतोष्ण हावापानी कतिदेखि कति फिट उचाइमा पाइन्छ भनेर रहेको छ। यसको एन्सर के हो त साथीहरू? 4000देखि 7000 फिट, 4000 फिटदेखि 7000 फिटको उचाइमा चाहिँ के त न्यानो समशीतोष्ण हावापानी पाइन्छ भनेर बुझ्नु पर्यो। र यसमा अर्को बुझ्नुपर्ने के हो त साथीहरू? यस क्षेत्रमा चाहिँ के त साथीहरू, औसत वर्षा चाहिँ कति हुन्छ भनेर सोध्यो भने चाहिँ 125 मिलिमिटर भनेर भन्नु पर्यो, 125 mm भनेर भन्नु पर्यो। र त्यसै गरी यो क्षेत्र कतिदेखि त यदि मिटर कतिदेखि कति मिटरको उचाइमा पाइन्छ, मिटरमा सोध्यो भने चाहिँ 1200देखि 2100 मिटर, 1200देखि 2100 मिटर भनेर भन्नु पर्यो। र फिटमा सोधेका कारणले कति त 4000देखि 7000 फिट भनेर बुझ्नु पर्यो साथीहरू। र यसमा चाहिँ औसत वर्षा कति त 125 mm भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ साथीहरू, सबैभन्दा धेरै अक्सिजन उत्सर्जन गर्ने बिरुवा कुन हो? यो चाहिँ एकदमै धेरै पटक सोधिरहेको प्रश्न पनि हो। सबैभन्दा धेरै अक्सिजन उत्सर्जन गर्ने बिरुवा कुन हो भनेर प्रश्न रहेको छ। यसको एन्सर के हो त साथीहरू? पिपल। पिपल चाहिँ के हो त सबैभन्दा धेरै अक्सिजन उत्सर्जन गर्ने बिरुवा हो भनेर बुझ्नु पर्यो। र यसमा अर्को चाहिँ के त साथीहरू, रात दिन के त रात दिनै अक्सिजन दिने बिरुवा कुन हो भन्यो भने चाहिँ तुलसी भनेर बुझ्नु पर्यो। तुलसीले चाहिँ रात दिनै अक्सिजन दिन्छ भनेर बुझ्नु पर्यो। र सबैभन्दा धेरै अक्सिजन दिने चाहिँ के हो त साथीहरू? पिपल भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, माटोको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? प्रश्न रहेको छ, माटोको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? यसमा एन्सर के हो त साथीहरू? पेडोलोजी। पेडोलोजी चाहिँ यसको एन्सर हो। यसमा अर्को बुझ्नुपर्ने के हो त भन्यो भने माटोको शुद्धता मापन गर्ने यन्त्र के हो भन्यो भने चाहिँ शुद्धता मापन गर्ने यन्त्र भन्यो भने चाहिँ पिएच स्केल भनेर बुझ्नु पर्यो। शुद्धता पिएच स्केल भनेर बुझ्नु पर्यो। पिएच स्केल भनेर बुझ्नु पर्यो। अनि सबैभन्दा उत्कृष्ट माटो चाहिँ कति पिएच मान भएको चाहिँ मानिन्छ भन्यो भने 7 के त 7 पिएच स्केल भएको चाहिँ पिएच स्केल भएको चाहिँ माटो चाहिँ के त सबैभन्दा उत्कृष्ट माटो मानिन्छ। र माटोको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ त साथीहरू? पेडोलोजी भनेर भनिन्छ। Pedology is the correct answer. अर्को प्रश्नमा जाउँ। नेपालमा आरोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल कुन हो?
नेपालमा आरोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल कुन हो भनेर भनेको छ। यसका लागि सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो त साथीहरू, नेपालमा चाहिँ आरोहणका लागि के त आरोहणका लागि खुल्ला गरिएका हिमाल कति छन् भन्दाखेरि चाहिँ 476वटा छन् भनेर बुझ्नु पर्यो। टोटल चाहिँ 476 हिमालहरू आरोहणका लागि खुल्ला गरिएको हो भनेर बुझ्नु पर्यो। र यो चाहिँ सबैभन्दा पहिला खुल्ला गरिएको त कुन रहेछ त साथीहरू? अन्नपूर्ण चाहिँ हो। अन्नपूर्ण कहिले खुल्ला गरियो भनेर सोध्यो भने चाहिँ सन् 1949, सन् 1949मा चाहिँ अन्नपूर्णलाई आरोहणका लागि खुल्ला गरिएको थियो, जुन चाहिँ नेपालको के त आरोहणका लागि खुल्ला गरिएको पहिलो हिमाल हो भनेर बुझ्नु पर्यो। यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू। अर्को साथीहरू, सगरमाथाको पहिलो पटक आरोहण कहिले गरिएको हो? प्रश्न रहेको छ साथीहरू, सगरमाथाको पहिलो पटक आरोहण कहिले गरिएको हो भनेर। यसको आन्सर के हो त साथीहरू? सन् 1953 मे 29मा चाहिँ सगरमाथाको पहिलो पटक आरोहण गरिएको थियो, जसमा चाहिँ पहिलो पटक आरोहण गर्ने चाहिँ को थियो त साथीहरू? पहिलो पटक आरोहण गर्ने को थिए भन्यो भने चाहिँ आरोहण गर्ने चाहिँ नेपालबाट चाहिँ तेन्जिङ नोर्गे शेर्पा, तेन्जिङ नोर्गे शेर्पा र विदेशी चाहिँ को थिए त साथीहरू? एडमन्ड हिलारी, एडमन्ड हिलारी भनेर बुझ्नु पर्यो। एडमन्ड हिलारी जुन चाहिँ कहाँका हुन् त? न्युजिल्यान्डका हुन् भनेर बुझ्नु पर्यो। र यसमा बुझ्नुपर्ने के हो त साथीहरू? नेपालमा चाहिँ पहिलो सम्मानार्थ नागरिक पाउने पनि को हुन् त साथीहरू? एडमन्ड हिलारी भनेर बुझ्नु पर्यो। सबैभन्दा पहिला चाहिँ कहिले सगरमाथाको आरोहण गरियो त? 1953 मे 29मा। को को थिए नेपालबाट चाहिँ? हाम्रो तेन्जिङ नोर्गे शेर्पा र विदेशी चाहिँ एडमन्ड हिलारी, जुन चाहिँ कहाँको, कुन देशका थिए त? न्युजिल्यान्डका थिए भनेर बुझ्नु पर्यो। र पहिलो सम्मानार्थ नागरिक पाउने पनि को हुन् त? एडमन्ड हिलारी भनेर बुझ्नु पर्यो। अर्को प्रश्न रहेको छ साथीहरू, किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? प्रश्न रहेको छ साथीहरू, किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? के हो त साथीहरू? मनास्लु। मनास्लु हिमाललाई चाहिँ किलर माउन्टेन भनेर चिनिन्छ। र यसै गरी साथीहरू यसमा बुझ्नुपर्ने के हो भन्दाखेरि सगरमाथालाई भन्यो भने चाहिँ तेस्रो ध्रुव, संसारकी आमा, माउन्ट एभरेस्ट, 15 चुली थुप्रै नामले चिनिन्छ। कञ्चनजङ्घा भन्यो भने चाहिँ 5 चुलीको हिमाल, नेपाल हिमाल, मकालु भन्यो भने कालो हिमाल, जन्नु हिमाल, अनि माछापुच्छ्रे भन्यो भने कुमारी हिमाल, जुगल हिमाल भन्यो भने भैरव टाकुरा भनेर भन्छ, गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल भनेर पनि भन्छ, र दिपेन्द्र शिखरलाई चाहिँ के त अन्तुडाँडा भन्छ भनेपछि अमादब्लम हिमाललाई चाहिँ लेडिज पिक भनेर पनि भन्छ भनेर बुझ्नु पर्यो। किलर माउन्टेन भनेको के हो त? मनास्लु भनेर बुझ्नु पर्यो। यसको एन्सर के हो त? Manaslu is the correct answer. अर्को प्रश्नमा जाउँ साथीहरू, बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? प्रश्न रहेको छ साथीहरू, बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? यसको एन्सर के हो त? कोशी नदी। कोशी नदीलाई बिहारको दुःख भनेर भनिन्छ, जसलाई चाहिँ भारत गएपछि भारतमा चाहिँ के नामले चिनिन्छ त? दामोदर नदीले, दामोदर नदी, दामोदर भनेर भनिन्छ। भारतमा चाहिँ यसलाई दामोदर नामले चिनिन्छ भने कोशी नदीलाई अर्को यसको उपनाम भनेर सोध्यो भने चाहिँ बिहारको दुःख भनेर चिनिन्छ भनेर बुझ्नु पर्यो। यसबाट सोध्न सक्ने अरू सम्भावित प्रश्न के हो भन्दाखेरि यसको जलविद्युत क्षमता कति छ भन्यो भने चाहिँ कति छ त साथीहरू? 22,000 मेगावाट, 22,000 मेगावाट जलविद्युत क्षमता छ। सिँचाइ क्षमता चाहिँ कति छ त? 33,000 वर्ग किलोमिटर, 33,000 वर्ग किलोमिटर छ भनेर बुझ्नु पर्यो। यो चाहिँ सिँचाइ क्षमता चाहिँ 33,000 वर्ग किलोमिटर छ भनेपछि जलविद्युत क्षमता चाहिँ 22,000 मेगावाट छ भनेर बुझ्नु पर्यो। बिहारको दुःख भनेर कोशी नदीलाई चिनिन्छ भनेर बुझ्नु पर्यो साथीहरू। र यसलाई भारतमा पुगेपछि के नामले चिनिन्छ त? दामोदर भनेर बुझ्नु पर्यो। यसै गरी अर्को प्रश्नमा जाउँ साथीहरू, त्रिशुली नदीको पौराणिक नाम के हो? प्रश्न रहेको छ साथीहरू, त्रिशुली नदीको पौराणिक नाम के हो? यसको एन्सर के हो त साथीहरू? हरगङ्गा। हरगङ्गा चाहिँ त्रिशुली नदीको पौराणिक नाम हो भनेर बुझ्नु पर्यो। यसमा बुझ्नुपर्ने के हो भन्दाखेरि हामीले तमर नदीलाई चाहिँ हामीले दुखदी भनेर भन्छौँ। तमरलाई चाहिँ दुखदी, दुखदी। र त्यसै गरी अरुण नदीलाई चाहिँ महाप्रभा, अरुणलाई चाहिँ महाप्रभा, महाप्रभा। र साथीहरू लिखुलाई चाहिँ हामीले के भन्छौँ त? ह्यामगङ्गा, लिखुलाई ह्यामगङ्गा, अनि कर्णालीलाई पञ्चेश्वरी, मादीलाई चाहिँ माण्डवी, यस्ता थुप्रै नामले चिनिन्छ साथीहरू। अहिले चाहिँ हामीले के त यसमा बुझ्नुपर्ने त्रिशुली नदीको पौराणिक नाम के हो भनेर सोधेको छ। यसको एन्सर के त? हरगङ्गा भनेर बुझ्नु पर्यो। हवस् त साथीहरू, आजको लागि यति नै। कृपया भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला र भिडियोलाई तपाईँ जस्तै चाहिँ लोकसेवा तयारी गरेर बस्नुभएका तपाईँको साथीलाई सेयर गर्न पनि नबिर्सिनुहोला, साथै लाइक कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।